देवकोटाज्यू, उहाँले सान्दर्भिक कुराहरू राख्दै यही आउँदो 15 गते, भदौ 15 गतेको जुन धरना कार्यक्रममा देशवासीहरूलाई सुले निम्तो दिँदै
के राख्नु दुइटै काट्दा पनि भइन्छ।
बिदा हुनुभयो। यसै क्रममा साई युवा शक्तिका केन्द्रीय उपाध्यक्ष श्री प्रेम बैदारज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। श्रीमान अध्यक्षज्यू लगायत साई युवा शक्तिका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरूमा मेरो हृदयदेखि नै नमस्कार। हाम्रो कार्यक्रमको विषयमा त भनिराख्नु पर्दैन। यो 15 गते भाद्रको 15 गते नारायणहिटीमा धरना दिने भन्ने कार्यक्रम हो। यो विषयमा सबै सम्पूर्ण साथीहरूले भनि नै सक्नु भएको छ, भन्नु पनि हुनेछ। म के भन्न चाहन्छु भनेदेखि नारायणहिटीमा हामी भेला भएर धरना भने हामीले धरना गरेर त्यहाँ नारायणहिटीमा राजालाई ल्याएर तुरुन्तै राख्न सक्ने चाहिँ होइन। कुनै दिन नेपाली जनताहरू यो भन्ने बेलामा हामी वीर गोर्खालीका सन्तान भन्छन् है। नेपालीहरूको युवाहरूको ताल हेऱ्यो भने वीर गोर्खालीको होइन, वीर भुसियाहरूको चाहिँ सन्तान जस्तो लाग्छ मलाई। किनभनेदेखि वीर गोर्खालीको सन्तान भएको भए यो शेरबहादुर जस्तो, प्रचण्डे जस्तो दलाल छक्काहरू यो संसारको अगाडि निज बनेर यो हामीलाई कस्तो बनाइसकेको छ थाहा छ तपाईँ युवाहरूलाई? हाम्रो इज्जत मान सम्मान केही पनि छैन। तपाईँहरूले हाम्रो नारीलाई विदेशमा पठाउनुहोस्, बेस्याको रूपमा हेर्छ। हाम्रो युवाहरूलाई विदेशमा पठाउनुहोस्, नोकर बहादुर भनेर सबभन्दा निग्री टोयलेट सोर्ने, नाली सोर्ने काममा लगाउँछ। यस्तो अवस्था हुँदाहुँदै पनि हाम्रा यहाँ नेपालमा रहेका युवा भनाउनाहरू 10-20% होला, धेरै त युवाहरू विदेशमा हुनुहुन्छ। यिनीहरूले यो दलहरूको चाकरी गरेर यिनीहरूको सानोतिनो फाइदाको लागि यो सानोतिनो यो के भन्छ भागबन्दामा अलिकति रमाएर पेट भर्नको लागि, जाँड खानको लागि, समाजमा टोल छिमेकमा गुन्डा बनेर थर्काउनको लागि सबैलाई अनि कमाउनको लागि, यसको लागि यो सम्पूर्ण नेपाली युवाहरू यो दलालहरूको पछि लागेको देख्दा धेरै दुःख लाग्छ। हिजो काभ्रेमा एउटा यो नेपालीहरू भन्ने मैले हिजो काभ्रेमा अलिकति झलक देख्न पाएँ। हुन त आन्दोलनकारी पनि नेपाली नै हुन्, उनीहरूले पनि नेपालकै जयकै लागि गरे होलान्, तर जुन रूपले त्यहाँ सम्पूर्ण जनताहरू मिलेर त्यो प्रतिकारमा उठ्ने नि, त्यो एकदम जनतालाई झकझक्याउने खालको छ। हामी त्यस्तै चाहन्छौँ, तिनीहरूलाई मात्र होइन कि हामी त यो गणतन्त्रवादीलाई, यो मन्त्री सांसदहरूलाई जहाँ जहाँ देख्यो, जहाँ जहाँ भेट्यो त्यहीँबाट तपाईँहरू सबैले त्यो सवारी भन्छ यिनीहरूको, सवारीमा त्यहाँ सबै जनताहरू त्यहाँ हजारौँवटा बाइकहरू हुन्छ, मोटर सबैले ओर्लेर तिनीहरूलाई त्यहीँ श्रीलङ्काको नेताहरूलाई जस्तो गर्ने बेला भएको होइन र। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो 15 गते त हामी जम्मा भएर कार्यक्रम गर्छौँ। त्यो बेलामा पनि सम्पूर्ण नेपालीहरू, बहादुर साथीहरू, स्वाभिमानी साथीहरू जहाँको त्यहीँबाट ओर्लेर त्यस्तो सभाहरू देख्दाखेरि, धरनाहरू देख्दाखेरि तपाईँहरू सबै पनि त्यहाँ भएका जनताहरू साथ लागेर साथ दिएर यो गणतन्त्रवादीहरूलाई दबाब दिन सहयोग गर्नु हुनेछ भन्ने विश्वास राख्दै पर्सि 15 गतिको कार्यक्रममा सम्पूर्ण नेपालीलाई यो भ्रष्टाचार, गणतन्त्र, यो सङ्घीयता खारेजी गरौँ भन्ने माग राख्दै सिपा सरकार राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा चाँडैभन्दा चाँडै दरबारमा राखेर सिपेज लगाइदिउँ भन्ने आग्रह गर्दै तपाईँहरूमा बिदा हुन्छु। जय देश, जय नरेश।